मेरो उम्मेदवारी चाहिँ मुख्य भनेको चाहिँ अब यो हाम्रो स्थानीय चुनाव भइरहेछ अहिले हैन। स्थानीय चुनाव स्थानीय निकायमा चाहिँ भएको विसङ्गति व्यथितिको विरुद्धमा नै हो मेरो, जुन चाहिँ पहिला पुराना दलदेखि लिएर पुराना नेता भनौँ जनप्रतिनिधिहरूले जहिले जहिले चाहिँ झुटो आश्वासन दिइरह्यो, उहाँहरूले कहिले पनि प्रतिबद्धता पुरा गर्नु भएन। त्यसैको विरुद्धमा चाहिँ अब चाहिँ नयाँ जेनेरेसनले केही गर्नु पर्यो। अब चाहिँ ढिलो भइसकेको छ। अब यो ढिलो हुनु नदिनुको लागि चाहिँ अब बौद्धिक स्तरको तथा नयाँ जेनेरेसनको मान्छेले नै अब यो राजनीतिमा आएर चाहिँ अब यहीँ स्थानीय निकायमा पनि केही गर्नुपर्छ। स्थानीयको सहकार्य गरी, स्थानीयसँग सहकार्य गरी स्थानीयको नै समस्या निराकरण गर्नुको लागि मेरो उम्मेदवारी हो यो।
तपाईँले चाहिँ नयाँ पुस्ता आउनु पर्यो भन्दै गर्दाखेरि चाहिँ अहिले पनि देशमै, यहाँ मात्रै होइन कि देशमै पनि ठुला दलहरूको, पुराना दलहरूको दबदबा छ।
हजुर
गएको स्थानीय तहको निर्वाचनमा पनि यहाँ काठमाडौँमा बालेन्द्र शाहले स्वतन्त्र रूपले उम्मेदवारी दिएको भए पनि अन्य 32वटा वाडामा त फेरि दलहरूकै दबदबा थियो, दलहरूकै उम्मेदवारले जिते।
हजुर
अहिले पनि दलहरूले चाहिँ आफ्नो सङ्गठन पूर्ण रूपले चाहिँ यहाँ केन्द्रित गरेका छन्।
हजुर।
अब तिनीहरूलाई चिर्नको लागि अथवा उनीहरूको चुनौती कस्तो छ तपाईँलाई?
अब यो चुनौती त मैले भनिहालेँ, चुनौती धेरै नै ठुलो छ। अब यो राजनीतिक दलहरूको चाहिँ दलदल चाहिँ तपाईँको घर घर दैलो दैलोभित्र पुगिसकेको छ, बुझ्नु भएन। हाम्रो यो देश, मैले भने हाम्रो यो देश स्वतन्त्र देश हो, कहिले पनि हामी उपनिवेश भएन। तर राजनीतिक दलहरूले यसलाई उपनिवेश बनाइसकेको छ, राजनीतिक दलको उपनिवेश भइसकेको छ। त्यही कारणले अब चाहिँ यसबाट चाहिँ उन्मुक्ति पाउनै पर्छ जनताले, बुझ्नु भएन। जहिले जहिले पुराना दल पुराना दल झुटो आश्वासन जहिले पनि के पायो त तपाईँको अहिले राजनीतिक दलहरू कस्तो छ हेर्नुहोस्, तपाईँको सत्तामा को छ, सत्ता पक्षको प्रधानमन्त्री जस्तो मान्छे तपाईँको हेर्नु कम्बोडियाको 32 अर्बको होइन, 32 अर्बको घोटालामा फसिरहनु भएको छ। त्यो हो रहेछ नि, हो हुनु पर्यो होइन, उहाँलाई कारवाही हुनु पर्यो। होइन रहेछ, फेक रहेछ भने कसले फेक गरेको उहाँलाई कारवाही गरेर देखाउन सक्नु पर्यो। सबै पार्टी त्यही भयो भने काङ्ग्रेसको त्यस्तै छ, ठुला दलहरू त सबै त्यही छ। अन्तिममा आएर स्वतन्त्र पार्टी भन्ने आयो, स्वतन्त्र पनि स्वतन्त्र त रहेन, ऊ पनि त केही न केहीमा मुछियो। त्यही भएर स्वतन्त्र व्यक्तिगत स्वतन्त्र हुनु पर्यो। कुनै पनि पार्टीले अब दलले केही गर्ला जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँले भनिहाल्नुभयो बालेन शाहको कुरा गर्नुभयो, बालेन शाह स्वतन्त्र भएर उहाँलाई कहीँबाट प्रेसर आएको छैन। उहाँ सिङ्गो एउटा राज्यसँग पनि जुधेर पनि काम गरेर डटिरहनु भएको छ। उहाँको राम्रो कामप्रति राम्रो हामीले सराहना गर्नुपर्छ। उहाँको कमी कमजोरीमा हामी खबरदारी पनि गर्नेछौँ र सहकार्य भोलि निर्वाचित भयो भने सहकार्य गरेर काम गर्नेछौँ।
तपाईँ जस्तै अरूले पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ, उनीहरूको पनि चुनौती तपाईँसँग थप अरू छ होला नि।
होइन, मेरो लागि चाहिँ उहाँहरूको चुनौती कुनै पनि छैन, किनभने यहाँ स्वतन्त्र उम्मेदवारी 8-10 जनाले दिएका छौँ। तर यहाँ माहौल बुझ्नुहोस् तपाईँ, जनताले नै भन्नुभएको छ, जनताले बुझिसक्नु भएको छ आखिरमा स्वतन्त्र को हो, बुझ्नु भएन। कुनै न कुनै दलले डमी खडा गरेको छ, जनताले राम्रोसँग बुझिसकेको छ। चुनौती म मात्र उहाँको लागि र यसपालि म सक्सेस भएर देखाउने छु र मैले नै जित्नेछु भनेर पूर्ण विश्वास छ।
सो तपाईँ सफल हुनको लागि चाहिँ तपाईँले कस्ता एजेन्डाहरू जनताको बिचमा लिएर अलिक जानुभएको छ?
मैले भनिहालेँ, एजेन्डाको कुरा भयो, मैले भने पहिल्यैदेखि यो पुराना जनप्रतिनिधिदेखि पुराना दलका नेताहरूले जहिले पनि चुनाव आयो घोषणापत्र तयार गर्छ, प्रतिबद्धता जाहेर गर्छ। यो भनेको सिर्फ खोक्रो आश्वासन मात्र भयो, झुटो आश्वासन भयो। त्यो झुटो आश्वासन, यो घोषणापत्र र प्रतिबद्धता उनीहरूले गरेको प्रतिबद्धता 2% मात्र काम पुरा गरिदिएको भए आज हामी राजनीतिमा आउनै पर्दैन थियो, बुझ्नु भएन। हामी आउनु परेको कारण नै त्यही हो। उहाँहरूले जहिले पनि प्रतिबद्धता गर्यो, झुटो आश्वासन गर्यो, त्यो भनेको सिधा भन्दाखेरि फट्याइ मात्र गरिरहनु भयो। कहिले पनि त्यसको प्रतिबद्धता गर्यो, 5 वर्षमा आयो एउटा घोषणापत्र तयार गर्यो, त्यसपछि फेरि अर्को 5 वर्षमा मात्र अनुहार देखाउन आउनुभयो। उहाँ आफ्नै राजनीतिक दलहरूलाई मात्रै साथ सहयोग गरेर जनताको कहिले पनि गरेन। स्थानीय चुनावमा स्थानीयको राम्रो हुनैपर्छ भनेर मैले यसपालि चाहिँ उम्मेदवारी दिएको छु, जित्छु भन्ने पनि पूर्ण विश्वास छ।
अन्तिममा तपाईँले जित्नुभयो भनेदेखि चाहिँ वडामा कस्ता खालका कार्यक्रमहरू ल्याउनुहुन्छ, लागू गर्नुहुन्छ र जनताले कस्तो खालको सेवा पाउँछन्?
यस्तो छ, मैले मुख्यतया भनेको मैले भनिहालेँ स्थानीय चुनावमा स्थानीयको गर्ने हो। मैले जति पनि स्थानीयको समस्या छ डोर टु डोर डेलिभरी गर्ने गरेर स्थानीयसँगै सहकार्य गरेर गर्नेछु। म हावाकोमा झुटो आश्वासन दिन पनि चाहदिनँ। के समस्या छ स्थानीयसँग बसेर स्थानीयको पहलमा सहकार्य गरेर काम गर्नेछु।
थप अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मलाई अब यो जाँतो चिन्हमा भोट दिएर सम्पूर्ण 16वटावासीले चाहिँ साथ सहयोग दिनु, परिवर्तन सम्भव छ, यसपालि नै सम्भव छ। चेतनशील भएर यसपालि मलाई भोट दिइदिनु होला र विजय गराउनु होला।